Welcome to Domukha. आज त निकै धेरै पानी आएर छ है, एकदम ठुलो आवाज आइरहेछ। आमामा, तर खोलातिर चाहिँ पानी रहन्छ आज। ए यो फुलको लागि चाहिँ हामी स्पेसल आएको आज। यहाँ दोमुखाको एकदमै आकर्षकको केन्द्रको रूपमा पनि रहेको छ बुद्धको मूर्ति। यार यसले त मलाई आज हेरेको हेरेको गर्छ यार, नहेर न हौ जा। यो चाहिँ देख्नु सक्नुहुन्छ कसले भत्काएको छ यार, यो त मान्छेले नै भत्काएको होला यार, यस्तो त नगरे हुन्थ्यो कि। हात्ती पस्यो यहाँ। ए आमा, पुरै रिङ्गटा लाग्यो यार। ओइ अहिले त कस्तो लाग्यो। इतिहास बोकेको पुरानो घर झल्काउने खालको घर यहाँनिर एउटा देख्न सक्नुहुन्छ। एक हातले साइकल। या हेलो नमस्कार सबैजनालाई। आज चाहिँ म अलिकति बिहान बिहानै छ हुन्छ समय, हजुरहरूलाई मैले दोमुखा हाम्रो नजिकैको दोमुखा पर्यटक धार्मिक स्थलमा लिएर आएको छु। र आज यहाँ आउनुको विशेष कारण चाहिँ हामीले हजुरलाई उता बुधबारेको शिरीषको फुलको साह्रै धेरै चर्चा गरिन्छ भने हाम्रो नजिकको चाहिँ किन नगर्ने भनेर यहाँ नजिक हाम्रो दोमुखा यो पर्यटक स्थलको वरिपरि पनि शिरीषको फूल अत्यधिक फुलेको देख्न सकिन्छ। त्यही भएर हजुरहरूलाई देखाउनको लागि म आज दोमुखा हाम्रो पर्यटक स्थलभित्र प्रवेश गरेर हजुरहरूलाई शिरीषको फूल विस्तृत रूपमा देखाउने प्रयास छ। देख्न सक्नुहुन्छ दोमुखाको हाम्रो पर्यटक स्थलको गेट। अहिले चाहिँ बिहान भएको कारणले गर्दा चाहिँ यो खुल्ला छैन, र पनि हामी चाहिँ घुम्ने भनेर यता हाम्रो सेक्रेटरी दाई हुन्छ। दाजु नमस्कार, ल हामी एकछिन भित्र छिर्यौँ है त। ल हामीले सेक्रेटरी दाईसँग चाहिँ पर्मिसन लिएर छिरिसकेको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छाता र अलिकति टक्कसँगले यो सिँगार गरेको छ। यो चाहिँ टिकटकको लागि एकदम दामी एरिया छ। यहाँ चाहिँ बनाएको पनि त्यसैको लागि हो। अझ भजन कीर्तन चलिरहेको छ यतापट्टि चाहिँ। भजन कीर्तनले चाहिँ हामीले अलिकति कपिराइट हान्छ कि भन्ने डर, नभएदेखि अरू ठिक छ। दाइ अगाडि हल्का वर्कआउट हान्नुहुन्छ। यहाँ चाहिँ सेल्फी हान्ने ठाउँ छ। हजुरलाई मैले भन्नै बिर्सेछु, welcome to दोमुखा. ल हामी यो ठ्याक्कसँगले चौरबाट हिँड्दै हिँड्दै हामी दोमुखाको एकदम केन्द्रबिन्दु यहाँ चाहिँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। यतापट्टि भने पिङ पनि छ, पिङ खेल्न चाहनुहुनेहरूलाई यहाँ चाहिँ टक्कसँगले बुद्धको मूर्ति छ। अहिले एकछिनमा देखाउनु छु हजुरलाई। दाजुले पनि फोटो हान्दै हुन्छ। आमामामा आवाज त सानो आएको छैन यार। यहाँ त एकदम ठुलो, आज त निकै धेरै पानी आएर छ है, एकदम ठुलो आवाज आइरहेको छ। यो अस्ति बाढी आएको बेलाको जस्तो आवाज आउँदो रहेछ, ठुलो ठुलो। पहाडतिर भनेपछि राम्रै पानी परेछ, देख्न सक्नुहुन्छ। ए आमामा, तर खोलातिर चाहिँ पानी रहन्छ आज। ए होइन, नहरतिर चाहिँ पानी रहन्छ, खोलातिरै रहेछ पानी चाहिँ, तर उताबाट होइन यताबाट दिएको रहेछ यो ठाउँबाट। आज बिहानैको दोमुखाको दृश्य यस्तो छ। अहिले चाहिँ एकदमै पानी यहाँ तल एकदमै ठुलो धमिलो पानी पनि आएको छ। इलामतिर पानी परेको होला सायद। यता पनि देख्न सक्नुहुन्छ एकदम ठुलो के अरे पानी पुरा ठुलो आवाज आएर सुन्नुभएको छ होला सायद। विशेष गरेर यो शिरीषको फुलको लागि, यो फुलको लागि चाहिँ हामी स्पेसल आएको आज दोमुखा छिरेको र हजुरहरूलाई पनि यसैको बारेमा अलिकति देखाउनेछौँ, बताउनेछौँ भनेर। हामी चाहिँ यो अब बुद्धको मूर्ति भएको एरियामा चाहिँ ठ्याक्कसँगले आइपुग्यौँ। यहाँ चाहिँ वरिपरि हजुरहरूले यहाँ बस्ने आराम गर्ने ठाउँ देख्न सक्नुहुन्छ। कुकुर यार डर लाग्छ टोक्छ कि भन्ने। यहाँ चाहिँ एकदम आराम गर्ने ठाउँ देख्न सक्नुहुन्छ भने हजुरहरूलाई यहाँ चाहिँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ ठुलो। यो चाहिँ एकदम यहाँ दोमुखाको एकदमै आकर्षकको केन्द्रको रूपमा पनि रहेको छ बुद्धको मूर्ति। दाजुको वर्कआउट देख्न सक्नुहुन्छ यहाँ यसरी। हेर्नुपर्छ। दाइ चाहिँ एक्सर्साइज गर्ने, म चाहिँ क्यामेरा समातेर हान्दैछु है यसरी। मेरो चाहिँ क्यामेरा एक्सर्साइज हुने भयो गाइज। यो भ्यू पोइन्टमा, भ्यू पोइन्ट जस्तो जस्तो टप ठाउँमा चाहिँ यहाँ चाहिँ एकदम हाम्रो नेपालको झन्डा चारतिर देख्न सक्नुहुन्छ। यता पनि झन्डा छ, चारतिर तिनतिर रहेछ यता भने I love you दोमुखा लेखेको देख्न सक्नुहुन्छ अगाडि चाहिँ। यार यसले त मलाई आज हेरेको हेरेको गर्छ यार, नहेर न हौ जा।
भने यतापट्टि पनि टक्कसँगले हाम्रो नेपालको झन्डा यस्तरी फरफराइरहेछ। लुम्तक के भन्छ यो ठ्याक्कै दाइले पनि थाहा भएन। यो चाहिँ हाम्रो बुद्ध धर्मावलम्बीहरूले चाहिँ युज गर्नुहुन्छ यो चाहिँ। र हामीले चाहिँ ठ्याक्कसँगले बुद्धको मूर्तिको वरिपरि हामीले फोटो भिडियो हल्का फुल्का सर्ट हानेर ठ्याक्कसँगले हामी अब हल्का गार्डन र हजुरहरूलाई शिरीषको फूल एकदम खतरा फुलेको ठाउँ चाहिँ म देखाउन लाँदैछु। यहाँ चाहिँ स्टेप छ, यसको ओह्रालो छ। यहाँ साइकल कुदाउनु साह्रो दामी आउँथ्यो, साइकल चाहिँ भित्र छिराउनु दिएन, दामी आउँछ साइकल चाहिँ यहाँ भित्र। ला यो चाहिँ देख्नु सक्नुहुन्छ कसले भत्काएको छ यार, यो त मान्छेले नै भत्काएको होला यार, यस्तो त नगरे हुन्थ्यो कि। हात्ती पस्यो यहाँ, दाइले यहाँ फोटो हान्ने अरे, एकदम ठुलो हात्ती छ यहाँ, देख्न सक्नुहुन्छ। दाइ चाहिँ एकदम रेडी हुनुहुन्छ हात्तीसँग फोटो हान्नलाई। हजुरहरूलाई म दोमुखाको पार्क घुमाउँदैछु। यहाँ चाहिँ एकदम फ्रिडमको सायद सङ्केत होला, यो चाहिँ फ्रिडमको होला जस्तो लाग्छ। यस्तो छ यहाँनिर मूर्ति। अब यो गार्डनबाट हजुरहरूलाई हल्का फुल्का हुन त मैले यो भन्दा अगाडिको भिडियोमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले दोमुखाको भिडियोहरू निकै नै बनाएको छ। तर यो भित्र पार्कको चाहिँ दुईवटा पहिला एउटा बनाएको छ, त्यसरी अर्को आउँदैछ। यो चाहिँ शिरीष फुलेको उपलक्ष्यमा चाहिँ खासमा देखाउनु खोजेको। अब यहाँबाट हामी यो पार्कको लास्ट लास्टतिर जाँदैछौँ। अनि यहाँबाट चाहिँ बच्चाहरू खेल्ने जग्गा छ र यहाँ देख्न सक्नुहुन्छ एकदम बडेमानको गुरिल्ला। हे हे देख्न सक्नुहुन्छ, मैले यसको फोटोहरू पनि अगाडि हालेको छु। यो चाहिँ यहाँ दोमुखा पार्कमा बच्चाहरूको लागि राखिदिएको छ ठ्याक्कसँगले। यो चाहिँ बच्चा खेल्ने ठाउँ छ। एकचोटि म हजुरहरूलाई यहाँ खेलेर देखाइदिन्छु है। यहाँ चाहिँ ठुलो ब्यारिङ छ, ए चढेर देख्न सक्नुहुन्छ। हँ भयो नपर्दैन ल। ए आमा पुरै रिङ्गटा लाग्यो यार। अहिले त कस्तो लाग्यो। ल देख्न सक्नुहुन्छ यो चाहिँ दोमुखा हाम्रो पर्यटक स्थलभित्र चाहिँ 360 हान्दैछु म चाहिँ। यो घुम्ने के भन्छ पिङ हो कि के हो, बच्चाहरू खेल्नु, तर रिङ्गटा एकदमै लाग्दो रहेछ। ल गाइज यस्तै छ, अगाडि पिङ पनि देख्न सक्नुहुन्छ। यहाँ पिङहरू छ, स्लाइडिङहरू पनि छ अगाडिपट्टि बच्चाहरूको लागि। एकदम यो फ्यामिली पार्क, हजुरहरू आउँदै हुन्छ भने घुम्नलाई एकदम यो पर्फेक्ट छ ठाउँ, एकदम नेचुरली पनि जस्तो लाग्छ यहाँ, एकदम नेचुरली पनि छ। फाइनल्ली हामी अब हजुरहरूलाई अघिदेखि भनिरहेको ठाउँ चाहिँ टक्कै लाँदैछौँ। शिरीषको फूल देख्न सक्नुहुन्छ। अब सर्टकट बाटो, यो चाहिँ बाटो होइन खासमा, सर्टकट बाटो आएको म। यहाँ विश्राम स्थल पनि छ। यो तलतिरको चाहिँ प्रोग्राम गर्ने स्थल हो। अब देख्न सक्नुहुन्छ यहाँ शिरीषको फूल यस्तरी फुलेको छ, लास्टै ढकमक्क फुलेको छ यसरी। यस्तो शिरीषको फूल हुन्छ। मैले चाहिँ हजुरहरूलाई आज दोमुखा चाहिँ ल्याएको चाहिँ मेन कारणै यो शिरीषको फुलको लागि हो देखाउनुलाई। यस्तो दामी फुलेको छ, देख्न सक्नुहुन्छ। पर हेर्दा त दामी देखिन्छ, देख्न सक्नुहुन्छ शिरीषको फूल। तर यसपालि अलिकति तलतिरपट्टिको भागको चाहिँ यो फुलेको छैन। यो तल्लो बोटको फुलेको चाहिँ अझै बवाल देखिन्थ्यो सधैँ। योभन्दा अगाडिको भिडियो चाहिँ मैले बब्बाल हालिदिएको थिएँ एउटा, चेक गर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई शिरीषको फुल देखाउँदै है म चाहिँ अब टक्कसँगले बाहिर निस्किँदैछु। र यो एकदम भाइरल हाउस, भाइरल घर, यो चाहिँ एकदम सिलाम साकमा सहितको इतिहास बोकेको पुरानो घर झल्काउने खालको घर यहाँनिर एउटा देख्न सक्नुहुन्छ। सिलाम साकमा दुईतिर आएको छ भने यहाँनिर फोटोसुटहरू हजुरहरूले मजाले गर्न सक्नुहुन्छ, दामी छ। तर यो खासमा चाहिँ कपडाको छ है। यहाँ चाहिँ बसेर टक्कसँगले सेल्फी हान्न सक्नुहुन्छ, यस्तो छ यो। ल हजुरहरूलाई मैले सबै थोक हल्का फुल्का देखाएर अब लगभग लगभग यहाँबाट निस्किने बेला पनि हुन लाग्यो। हेलो, के छ भाइ? अनि कहाँबाट भाइहरू?
यति हो हामी त।
ए माइदरबाट? वाकिङ, रनिङ, ए आर्मीको लागि हो क्या?
होइन, यत्तिकै।
ल ठिकै छ। ए अँ ट्राई गर्नुपर्छ है भाइ, एउटा जमाना हो। ल यहाँ चाहिँ फाल्गुनन्दको एकदम बडा मूर्ति पनि देख्न सक्नुहुन्छ। 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेनको यहाँ चाहिँ प्रतिमूर्ति सर र यो चाहिँ एकदम टिकटक हान्ने ठाउँ हो।
हजुर आउनुहुन्छ भने टिकटक चाहिँ बब्बाल आउनेवाला छ, आउनु होला। यो छाता के भन्ने, छाता पनि राखेको छ, फुलहरू टक्क सजाएको छ। हाम्रो पनि टिकटकमा नआए पनि भिडियो त हामी पनि हाल्छौँ नि गाइस। ल अब हामी चाहिँ ठक्कसँगले बाहिर निस्किन्छौँ। Thank you, धन्यवाद लेखेको गेटबाट। उहाँ चाहिँ यहाँ हाम्रो गार्ड दाई हुनुहुन्छ, दाजुलाई धेरै धेरै धन्यवाद। के भन्नु छ भने भनिदिनु होला। छैन? ए ल धन्यवाद। हजुर हामी टक्कसँगले घुम्यौँ, साइकल यहाँ गार्ड दाईको अगाडि हामीले राखेको थियौँ। अब हामी चाहिँ ठ्याक्क यहाँबाट ओर्लेर हामी झोलुङ्गे तर्दै हाम्रो गन्तव्यतिर घरतिर फर्किने क्रम हाम्रो छ। ल यो चाहिँ गाइस ओह्रालो हो, यो अगाडि पनि शिरीष फुल देख्नुहुन्छ, यस्तरी फुलेको छ, तर पोहोरभन्दा यसपालि अलिक कम फुलेको भनेर भन्दै हुन्छ गार्ड दाइले पनि, हामीलाई पनि त्यस्तै लाग्यो। ल यस्तो छ गाइस, एक हातले साइकल या। ल गाइस अब हामी चाहिँ आज हातमा क्यामेरा भएको कारणले म पनि हिँड्दै हिँड्दै उक्लिँदैछु। यो उकालो जस यहाँनिर उकाल्न चाहिँ मजा आउँछ। अब एक हातले चाहिँ अलिकति गाह्रो हुन्छ भरे लड्यो भने चोटपटक लाग्ने सम्भावना हुन्छ। यो दोमुखाको झोलुङ्गे हो, अस्तिको बाढीले झन्डै झन्डै बगाएको झोलुङ्गे हो। ट्राक्कैसँगले हामी यहाँ मुख पश्चिमपट्टिको मुखमा आइपुग्यौँ। ल म चाहिँ अहिले ठ्याक्क झोलुङ्गे पुलमाथि छु। यो चाहिँ दोमुखाको झोलुङ्गे पुल हो। हजुरहरूलाई देखाउँदै अब आजको दोमुखाको शिरीषको फुलको भिडियो चाहिँ मैले यहीँ अन्त गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र मेरो च्यानलमा नयाँ भर्खर हेर्दै हुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू एक एक सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा हाम्रो भेट हुने छ भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। Bye bye, have a good day.